वैकल्पिक शक्ति दावी गर्दै आएका रास्वपा र विवेकशील साझा पार्टीबीच एकता, विभाजनको नियतिबाट जोगिनुपर्ने चुनौती। गैरआवासीय नेपाली संघमा 4 वर्षदेखि चल्दै आएको विवाद समाधान, दुई पक्षबीच 10 बुँदे सहमति, विभाजित नहुन सरकारको आग्रह। आगामी महाधिवेशनमा प्रतिस्पर्धामा रोक नलगाउने एमाले अध्यक्ष ओलीको भनाई, एकतालाई ध्यान दिन नेताहरूलाई आग्रह। फिलिपिन्समा भ्रष्टाचार गरेको आरोपमा राष्ट्रपति र उपराष्ट्रपतिको राजीनामा माग। र एनपीएल क्रिकेटमा कर्णाली एक्स र काठमाडौँ गोर्खाज बीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
आफूलाई वैकल्पिक शक्ति भन्दै आएका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र विवेकशील साझा पार्टीबीच एकीकरण भएको छ। मूलधारका अन्य दल जस्तै आन्तरिक विवाद, विभाजन र नेताहरूको दल त्यागको समस्या झेलेका रास्वपा र विवेकशील साझाबीच आसन्न निर्वाचनको तयारी भइरहेका बेला एकता भएको हो। आगामी फागुन 21 गतेका लागि निर्धारित प्रतिनिधि सभा निर्वाचनमा 100 भन्दा बढी दलबीच प्रतिस्पर्धा हुन लाग्दा वैकल्पिक शक्ति दावी गरेका दलले एकीकरणको बाटो रोजेका हुन्। रास्वपा र विवेकशील साझाबीचको एकता चुनाव केन्द्रित मात्र हुने हो कि बलियो शक्ति बन्ने चाहना पनि पूरा हुने हो भन्ने जिज्ञासा पैदा हुन थालेका छन्। त्यसमाथि विभाजनको मार खेप्ने दलहरूको नियतिबाट मुक्त हुने चुनौती समेत उत्तिकै छ।
नेपालमा वैकल्पिक राजनीतिको पहल 2048 सालपछि नै सुरु भएको मानिन्छ। लोकतान्त्रिक धारको नेतृत्व नेपाली कंग्रेस र कम्युनिस्ट ध्रुवको नेतृत्व एमाले गरिरहेको तत्कालीन अवस्थामा सामाजिक प्रजातन्त्रवादलाई सैद्धान्तिक र वैचारिक आधार मान्दै 2050 भदौ अन्तिम साता वैकल्पिक राजनीतिको नारा दिएर लोकदल स्थापना भएको थियो। वामपन्थी पृष्ठभूमिका कतिपय नेतालाई सामेल गर्दै डाक्टर देवेन्द्र राज पाण्डेको नेतृत्वमा सो दल बनेको थियो। लगत्तै 2051 सालको मध्यावधि निर्वाचनमा लोकदलबाट केही नेताले चुनाव लडे पनि जित हासिल गर्न भने सकेनन्। निर्वाचनमा सफलता हासिल हुन नसकेपछि केही वर्षभित्रै लोकदल छिन्न भिन्न हुन पुग्यो। यही पृष्ठभूमिमा 2070 सालमा वैकल्पिक शक्ति बन्ने चाहना राखेर विवेकशील नेपाली दल गठन भएको थियो। त्यसको 9 वर्षपछि मूलधारका दलहरूलाई टक्कर दिन कुनै बेला विवेकशीलमा रहेका केही नेतालाई समेत सहभागी गराएर रवि लामिछानेको नेतृत्वमा रास्वपा जन्मिएको थियो। 2079 असाढ 9 गते स्थापित रास्वपा पहिलो पटकको सहभागितामै 2079 को मंगिरमा सम्पन्न संसदीय चुनावबाट चौथो शक्ति बनेको थियो। यही दुवै दलले समय क्रममा ठूलै उतार चढाव बेहोरेका छन्, जुन वास्तविकतालाई नेताहरूले लुकाएका छैनन्। विगतमा विवेकशीलबाट प्रदेश सांसद भए पनि पछि रास्वपा प्रवेश गरेर संघीय सांसद भएका नेता विराज भक्त श्रेष्ठले दुवै दलका लागि सहज अवस्था नभएको बताए।
म त जुन जराबाट आएको त्यही जराको साथीहरू पनि यहाँ देखिरहेको छु र अब आगामी यात्रामा कसरी जाने भन्ने चिजमा एउटा हुँदा मलाई कस्तो पनि महसुस भएको छ भन्दाखेरि योभन्दा अगाडिको चुनावमा जब हाम्रो पार्टीको तत्कालीन अध्यक्ष नै गुडिरहेको गाडीबाट हाम फालिदिएपछि कहाँ जाने के गर्ने भन्ने थाहा नै थिएन क्या, एकदम असहज परिस्थिति थियो। 3 वर्षको यो 3.5 वर्षको उतार चढाव रास्वपालाई पनि यो यात्रा सजिलो थिएन, विवेकशीललाई पनि थिएन।
विगतलाई हेर्दा विवेकशील नेपाली राजनीतिका विकृति र विसंगतिमाथि प्रहार गर्दै सामाजिक अभियानको जगमा बनेको दल हो। पहिलो चुनावी प्रतिस्पर्धाको रूपमा विवेकशीलले 2074 सालमा काठमाडौँ महानगरपालिकाको स्थानीय निर्वाचनमा प्रतिस्पर्धा गरेको थियो। विवेकशीलबाट काठमाडौँ महानगरमा रन्जु दर्शनाले 23,000 भन्दा बढी मत ल्याएर चर्चा कमाएकी थिइन्, तर चुनाव उसका लागि फलदायी बन्न सकेन। यही अवस्थामा पत्रकारिता पृष्ठभूमिका रविन्द्र मिश्रले गठन गरेको साझा पार्टी र विवेकशील नेपाली दलबीच 27 पौष 2075मा एकता भए पनि त्यसले निरन्तरता पाउन सकेन। आन्तरिक विवादका कारण देखाउँदै संस्थापक नेता उज्जवल थापाले पछि रन्जु दर्शना, विराज भक्त श्रेष्ठ, रमेश पौडेल सहित नयाँ दल दर्ता गरेका थिए। पछि मिलन पाण्डे नेतृत्वमा भएका बेला विवेकशील र मिश्र नेतृत्वको साझा पार्टीसँग 2077 मंगिरमा एकीकरण गरियो। तर रविन्द्र मिश्रहरूले राज संस्थाको वकालत गर्न थालेपछि विवेकशील छिन्न भिन्न भयो। पछि 2079मा समीक्षा बास्कोटाको नेतृत्वमा नयाँ कार्य समिति चयन गर्दै अघि बढेको विवेकशील साझा अहिले आएर रास्वपासँग मिल्न तयार भएको हो। दुई पार्टी मिल्नुको उद्देश्यबारे रास्वपाका नेता शिशिर खनालले भने,
छोटो समयमै उल्लेखनीय संसदीय हैसियत बनाई सुशासनको पक्षमा निर्णायक हस्तक्षेप गरेको रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र नेपालमा वैकल्पिक राजनीतिका युवा प्रणेता स्वर्गीय उज्जवल थापाले प्रारम्भ गर्नुभएको विवेकशील अभियानलाई निरन्तरता दिइरहेको विवेकशील साझा पार्टीबीच उन्नत राष्ट्र सेवाको साझा उद्देश्यलाई अझ सशक्त बनाउन एकीकरण भएको छ।
स्थापनाको छोटो अवधिमा चुनाव लडेर प्रतिनिधि सभामा 21 सीट जितेर चौथो शक्ति बनेको रास्वपाले पनि त्यस पश्चात निकै उतार चढाव सामना गरेको छ। सभापति रवि लामिछानेको नागरिकता र पासपोर्टको विवादसँगै सहकारी ठगीको आरोप लगायत कारणले रास्वपाको आन्तरिक जीवन निकै प्रभावित हुँदै आएको छ। केन्द्रीय सन्तोष परियार र जिल्ला तहका कतिपय नेताले पार्टी परित्याग गरेको अवस्थामा रास्वपाले विवेकशील साझा पार्टीका अधिकांश नेतालाई भित्र्याएको हो। दुई पार्टी बीचको एकताबाट नेताहरू उत्साहित देखिएका छन्। नेत्री रन्जु दर्शनाले पार्टी एकीकरण वैकल्पिक राजनीतिको निरन्तरता भएको बताइन्।
एउटा सशक्त पार्टीमा आएर केही भूमिका दिन पाउँदाखेरि निकै नै हर्षित महसुस गर्दछु। मेरा साथीहरू, हामीहरूको लागि यो क्षण निकै भावनात्मक रूपले भारी क्षण पनि हो, किनभने आफैले बनाएको घर, आफैले बोकेको तराजु, आफैले छानेका रङहरू आज केही केही परिवर्तन भएका छन्। तर साथीहरू, यहाँहरू कोही पनि पिर नमान्नु होला, किनभने यो विवेकशील राजनीतिको कन्टिन्युएसन हो, विवेकशील राजनीतिको निरन्तरता हो।
दुई दल बीचको सहमति पत्रमा रास्वपाको राजनीतिक सिद्धान्त र नेतृत्व निशर्त स्वीकार्दै निष्ठा र मूल्य मान्यतामा आधारित वैकल्पिक राजनीतिको प्रवर्धनमा स्वर्गीय उज्जवल थापा एवं विवेकशील अभियानको योगदानलाई दस्तावेजीकरण गरी मान्यता दिने उल्लेख छ। त्यस्तै रास्वपाको राष्ट्रिय महाधिवेशनसम्मका लागि बनाइएको विशेष संयन्त्र संघीय नेतृत्व मञ्चमा विवेकशील साझा पार्टीबाट एकीकरणको प्रक्रियाबाट आउने नेतालाई आपसी समझदारीमा मनोनयन गर्ने सहमति भएको छ। नेताहरूका अनुसार सो मञ्चका सदस्यको वरीयता केन्द्रीय समितिको सदस्य सरह हुनेछ। विवेकशील साझा पार्टीका सदस्य र सल्लाहकारलाई केन्द्रीय, प्रादेशिक र स्थानीय तहगत संरचनामा समुचित समायोजन गरी जिम्मेवारी तोक्दा योग्यता, समावेशिताको सिद्धान्त र सार्वजनिक छविलाई आधार मान्ने सहमति पनि भएको छ। पार्टीको नाम र चुनाव चिन्ह भने रास्वपाकै हुनेछ। आसन्न निर्वाचनको तयारी अघि बढिरहेका बेला दलहरू बीचको एकता र ध्रुवीकरण गर्ने क्रममा वैकल्पिक शक्ति ठान्ने रास्वपा र विवेकशीलको एकतालाई कतिपयले आशावादी रूपमा हेरेका छन्। रेडियो कान्तिपुरका लागि अनिल बोगटीको साथमा पूजनी श्रेष्ठ, काठमाडौँ।
कान्तिपुर सविस्तार।
गैर आवासीय नेपाली संघमा 4 वर्षदेखि चल्दै आएको विवाद मिलाउन दुई पक्षबीच 10 बुँदे सहमति भएको छ। संघको नाममा अलग अलग नेतृत्व गरेका अध्यक्षहरू बद्री केसी र महेश कुमार श्रेष्ठ पक्षले विवादलाई थाँती राखेर एकले अर्कालाई स्वीकार गर्ने सहमति भएपछि मूल एकता सहमति पत्रमा हस्ताक्षर गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीको उपस्थितिमा दुई पक्षबीच सहमति गरिएको हो। सो क्रममा प्रधानमन्त्री कार्कीले विभाजित नहुन गैर आवासीय नेपालीलाई आग्रह गर्नुभएको थियो।
अब आफूले दुःख गरेर कमाएकोमा यहाँ बेला बेलामा सहयोग पनि गरिरहनु भएको छ र एउटा तपाईँहरूबाट त्यो नागरिकताहरूको केसमा अब हामी कति सक्छौँ, नभए आउने संसदले पनि गर्ला तपाईँहरूलाई कतिसम्म। म त मेरो विचारमा त नेपाली हो बाबा, नेपालीलाई सबै कुराबाट बाहिर राख्नुपर्छ जस्तो त होइन नि। त्यसो भएको हुनाले तपाईँहरूले ल्याएर गर्ने उद्योग व्यापार व्यवसायहरूबाट जनतालाई लाभ हुन्छ, उहाँहरूलाई पनि रोजगारी मिल्छ भन्ने हामी आश गर्छौँ। अब सधैँ मिलेर जानुस्, नफुट्नुहोस्। यो फुट्ने संस्था होइन, फुटेर केही लाभ पनि हुँदैन।
दुवै पक्षले आगामी अप्रिल 17 सम्म एकता महाधिवेशनको रूपमा 12औं महाधिवेशन गर्ने सहमति जनाएका छन्। त्यसपछि निर्वाचित समितिको कार्यकाल पूरा कार्यकालका रूपमा मानिने सहमतिमा उल्लेख छ। एकताको महाधिवेशनका लागि 11 सदस्यीय स्टेरिङ कमिटी गठन भएको छ। निर्वाचन र तयारीमा तटस्थ भूमिका खेल्न स्टेरिङ कमिटीमा रहेका सदस्य भने आगामी महाधिवेशनमा उम्मेद्वार बन्न नपाउने भएका छन्। दुवै पक्षबीच सहमतिपछि आयोजित कार्यक्रममा सञ्चार मन्त्री जगदीश खरेलले दिगो एकताका लागि काम गर्न र दलको पछाडि नलाग्न आग्रह गर्नुभयो।
यो हस्ताक्षर मन र मस्तिष्क दुवैमा कायम रहोस् र त्यो व्यवहारत कार्यान्वयन होस् र दिगो रूपमा चाहिँ नि एकतालाई अगाडि बढाउनु होला। फुटेर होइन, जुटेरै अगाडि बढ्न सकिन्छ। नेपाल र नेपालीसँग त तपाईहरुको आत्मीयता छँदै नै छ। फलानु राजनीतिक दलको एनआरएन, फलानु राजनीतिक दलको एनआरएन भयो, तपाईहरु चोइटिनु भयो, तपाईहरुको गरिमा नै स्खलित हुँदै गयो। अब एउटा ठुलो अवसर आएको छ, पार्टीको एनआरएन नबनाइदिनु होला।
संघमा 2078 माघ 1 यता श्रृङ्खलाबद्ध विवाद हुँदै आएको थियो। 2078 सालमा भएको दशौं महाधिवेशन विधान सम्मत नभएको भन्दै पूर्व अध्यक्ष शेष घले अदालत गएपछि सर्वोच्चले उहाँको नेतृत्वमा उच्चस्तरीय समिति गठन गर्न सकिने आदेश गरेको थियो। तर दशौं महाधिवेशन सम्बन्धी विवादमा फैसला आउँदा 11औं महाधिवेशनबाट बद्री केसी निर्वाचित भइसक्नु भएको थियो। सर्वोच्चको फैसलापछि परराष्ट्र मन्त्रालयले गतिविधि नगर्नु भनेर बद्री केसी नेतृत्वको कार्य समितिलाई पत्र लेखेपछि विवादले अर्को रूप लिएको थियो। यही क्रममा घले नेतृत्वको उच्चस्तरीय समितिले गत वैशाखमा गरेको एकता महाधिवेशनबाट महेश श्रेष्ठ निर्विरोध अध्यक्ष निर्वाचित भएपछि गैर आवासीय नेपाली संघ आन्तरिक किचलोमा फस्दै आएको थियो।
आगामी निर्वाचनमा आम मतदाताको पहुँचलाई सरल, सहज र थप व्यवस्थित तुल्याउन आयोगले देशभरका मतदान स्थलहरूमा पुनरावलोकन गरेको छ। आयोगबाट आज भएको निर्णयअनुसार मतदाताको सुविधाका लागि देशभर 168वटा नयाँ मतदान स्थलहरू थप गरिएका छन् भने मतदातालाई अपायक परेका, जीर्ण भएका र प्रयोगमा नरहेका 93वटा मतदान स्थलहरू खारेज गरिएको छ। सोबाट साबिकमा कायम भएका 10,892 मतदान स्थलमा 75 मतदान स्थल थप हुन गई देशभर 10,967 मतदान स्थल कायम गरिएको छ। कम मतदान स्थल पुनरावलोकन गर्ने क्रममा मतदान स्थलको नाम, ठेगानामा रहेको त्रुटि सच्याउने, मतदातालाई पाएक पर्ने स्थानमा आंशिक वा सबै मतदातालाई स्थानान्तरण गर्ने, मतदातालाई साबिकका अर्को मतदान स्थलमा समायोजन गर्ने लगायतका कार्यहरू सम्पन्न गरिएको छ।
प्रभु बैंकका प्रमुख कार्यकारी अधिकृत सीईओ अशोक शेरचन सहित अन्य दुईजना पक्राउ परेका छन्। सीआईबी टोलीले शेरचन सहित अन्य दुईजनालाई प्रहरीले बिजुली बजार स्थित प्रधान कार्यालयबाट पक्राउ गरेको हो। राष्ट्र बैंकको प्रतिवेदन समेतका आधारमा सीआईबीले बैंकिङ कसुरमा शेरचनलाई पक्राउ गरेको हो। पक्राउ परेका अन्यको विवरण भने प्रहरीले खुलाइसकेको छैन। राष्ट्र बैंकको प्रतिवेदन समेतका आधारमा सीआईबीले बैंकिङ कसुरमा उनीहरूलाई पक्राउ गरेको हो। सीआईबीले गत कार्तिक 22मा बैंकको बिजुली बजार स्थित केन्द्रीय कार्यालयमा छापा मारेर महत्वपूर्ण कागजात नियन्त्रणमा लिएको थियो। सीआईबीले यसअघि 11 कार्तिकमा प्रभु समूहका अध्यक्ष देवी प्रकाश भट्टचनलाई पक्राउ गरेको थियो। 98 करोड रुपैयाँ ठगीबारे प्रभु म्यानेजमेन्टकी अध्यक्ष कुसुम लामाले दिएको जाहेरीको विषयमा सीआईबीले अनुसन्धान गरिरहेको छ।
औषधि व्यवसायीहरूले औषधि व्यवस्था विभागमा धरना दिएका छन्। आज बिहान व्यवसायीहरूले विभागमा धरना दिएका हुन्। औषधि ऐन 2035 को दफा 11 को उपदफा 5 खारेज गर्न माग गर्दै उनीहरूले प्रदर्शन गरेका हुन्। विरोध कार्यक्रममा बोल्दै नेपाल औषधि संघ काठमाडौँ जिल्ला शाखाका महासचिव शोभमान श्रेष्ठले औषधि ऐन दफा 11लाई संशोधन गर्दा औषधि व्यवसायलाई पलायन गर्न खोजिएको आरोप लगाउनुभयो। सो दफाको उपदफा 5 तत्काल खारेज गर्न माग समेत गरिएको छ। सरकारले मङ्सिर 17 गतेसम्म पनि आफूहरूका माग पूरा नगरे कठोर निर्णय लिएर आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्। केही समय यता औषधि व्यवसायीहरूले आफ्नो मागहरू पूरा गर्न माग गर्दै धरना दिँदै आएका छन्।
जेनजी विद्रोहमा काठमाडौँमा घाइते भएकाहरूको वर्गीकरण गरिएको छ। आजसम्म 169 जनाको विवरण प्राप्त भई वर्गीकरण गरिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। दुई चरणमा गरेर घाइतेहरूको वर्गीकरण गरिएको सहायक प्रमुख जिल्ला अधिकारी मुक्तिराम रिजालले जानकारी दिनुभयो। चार समूहमा घाइतेहरूको वर्गीकरण गरिएको छ। अति गम्भीर घाइतेको सूचीमा 15, गम्भीर घाइतेमा 51, मध्यममा 36 र सामान्य घाइतेको सूचीमा 67 जना रहेको रिजालले बताउनुभयो। कार्यालयले सो वर्गीकरण सम्पन्न गरी स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई सिफारिस पठाउने र सोही आधारमा मन्त्रालयले निर्णय गरी घाइतेहरूको सूची अनुसार आवश्यक सेवा सुविधा र सामाजिक सुरक्षाको व्यवस्था मिलाउने जनाइएको छ।
एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको आगामी महाधिवेशनमा सर्वसम्मतिको नाममा नेताहरूलाई प्रतिस्पर्धा गर्न नरोकिने बताउनु भएको छ। प्रतिस्पर्धाका लागि सबैले मौका पाउने ओलीको भनाइ छ। महाधिवेशनको लोगो सार्वजनिक गर्ने कार्यक्रममा बोल्दै उहाँले भन्नुभयो,
मतदानै नभएर ल यसरी सर्वसम्मति गर्नुपर्छ भन्ने नाउँमा सेन्टिमेन्टल कुरा गरेर सर्वसम्मतिका नाउँमा कसैलाई आउनै नदिएर अगाडि बढ्नै नदिएर रोक्ने खालको काम हुन्छ कि भन्ने यस्तो खालको कुरा हुँदै होइन। त्यस्तो रोक्ने सोक्ने कुनै काम हुँदैन। प्रतिस्पर्धा गर्न चाहनेले प्रतिस्पर्धा राम्रोसँग गर्न पाउँछ।
मेरो अध्यक्षका हैसियतले के आग्रह हुन्छ भने जसले छोड्नुपर्छ सहमति साथै छोड्नु, जो बस्नुपर्छ सहमतिका साथ बसौँ।
अर्को प्रसङ्गमा अध्यक्ष ओलीले पार्टीमा हस्तान्तरण र पुस्तान्तरणको विषय स्वाभाविक भएको र समयअनुसार त्यो पनि हुने बताउनु भएको छ। अध्यक्षमा प्रतिस्पर्धा गर्ने घोषणा गरेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल समेत सहभागी कार्यक्रममा ओलीले भन्नुभयो,
मागको स्टाइलले पनि अलिकति विगतमा कुरा उठ्यो कि पुनर्गठन हुनुपर्छ, परिवर्तन हुनुपर्छ, हस्तान्तरण पुस्तान्तरण हुनुपर्छ भन्ने। यो यत्रो जोरदार ढङ्गले भनिरहनु पर्ने विषय नै होइन, यो एकदम स्वाभाविक कुरा हो। हस्तान्तरण पनि हुन्छ, पुस्तान्तरण पनि हुन्छ, हुनैपर्छ। यो नगरौँ भने पनि हुन्छ। त्यसकारण यो पुस्तान्तरण हस्तान्तरण आवश्यकता अनुसार हुन्छ नै। अधिवेशनहरू त्यसै कारण नै चाहिने हो।
एमालेको 11औं महाधिवेशन यही मङ्सिर 27 देखि 29 गतेसम्म काठमाडौँमा हुँदैछ। महाधिवेशनमा दुई पक्षबीच पदाधिकारी र केन्द्रीय सदस्यका लागि निर्वाचन हुने सम्भावना छ।
गोर्खाको आबुखैरेनी गोर्खा सडक खण्ड अन्तर्गत गोर्खा नगरपालिका 11-12 किलोमा बस दुर्घटना हुँदा 21 जना घाइते भएका छन्। 12 किलो बजारमा रोकिरहेको बस दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रमुख सुरज अर्यालले जानकारी दिनुभयो। घाइतेलाई गोर्खा अस्पताल पठाइएको र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसैबीच मकवानपुर गढी गाउँपालिका 1 बागधारा स्थित कान्ति लोकपथ सडक खण्डमा बिहान भएको बस दुर्घटनामा 4 जना घाइते भएका छन्। मकवानपुरको बस्तीपुरबाट काठमाडौँतर्फ जाँदै गरेको बस अनियन्त्रित भई दुर्घटना भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दुर्घटनामा परी घाइते भएकाको मकवानपुर सहकारी अस्पतालमा उपचार भइरहेको छ।
म्याग्दीको धौलागिरी गाउँपालिका 5 मलक्वाङमा पहिलोपटक सार्वजनिक यातायात पुगेको छ। सदरमुकाम बेनी बजारबाट यात्रु बोकेर पहिलोपटक सो ठाउँमा पुगेको बसका धनी जगत दगामी मगर र चालक श्याम मिजारीलाई स्थानीयले अबिर र माला लगाएर स्वागत गरेका छन्। धौलागिरी 5 मल्कावाङका वडाध्यक्ष अमर छन्त्याल सहित जनप्रतिनिधि, स्थानीय अगुवा, आमा समूह र युवा क्लबका प्रतिनिधिहरूले चालक र सवारी धनीलाई स्वागत गरेका हुन्।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। उखु किसानको जायज माग सम्बोधनका लागि कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारले 2 हप्ताको समय माग गरेपछि आन्दोलन तत्कालका लागि स्थगित गरिएको छ। उखु किसानले गत वर्षको बाँकी अनुदान रकम मध्ये प्रति क्विन्टल 35 रुपैयाँ भुक्तानी गर्न र यस वर्षको क्रसिङ सिजनका लागि उखुको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 750 रुपैयाँ निर्धारण गर्न माग गर्दै मङ्सिर 9 गते कृषि मन्त्री परियारलाई भेटेर ज्ञापन पत्र बुझाएका थिए। सो क्रममा मन्त्री परियारले आफूहरूको माग सम्बोधन गर्नका लागि 2 हप्ता समय माग गरेकाले आजदेखि गर्ने भनिएको आन्दोलन तत्कालका लागि स्थगित गरिएको नेपाल उखु उत्पादक महासंघका अध्यक्ष श्यामबाबु रायले जानकारी दिनुभयो।
नेपाल विद्युत प्राधिकरणको नेतृत्वमा सङ्खुवासभाको भोटखोलामा 1063 मेगावाटको माथिल्लो अरुण जलविद्युत आयोजनामा गैर आवासीय नेपाली सङ्घ NRNA र वैदेशिक रोजगारीमा रहेका नेपालीलाई सेयर निष्कासन गरिने प्रस्ताव गरिएको छ। आयोजनाले 12 अर्ब 95 करोड रुपियाँ बराबरको सेयर NRN र वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिकका लागि निष्कासन गर्न लागेको हो। आयोजनाको निर्माण अवधि 7 वर्ष रहने बताइएको छ। सो आयोजनाको लागत 2 खर्ब 39 अर्ब 79 करोड रुपियाँ पुग्ने अनुमान गरिएको छ, जसमा सो पुँजी 30% र 70% ऋण रहने जनाइएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङको अध्यक्षतामा बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले कम्पनीको सो प्रस्तावलाई अनुमोदन गरी आवश्यक निर्णयका लागि सरकार समक्ष पेश गर्ने निर्णय गरेको हो।
चिसो मौसम बढेसँगै बजारमा खाना पकाउने एलपी ग्यासको खपत बढ्दै गएको छ। एलपी ग्यास उद्योग संघ नेपालका अध्यक्ष कृष्णभक्त श्रेष्ठले चिसोमा ग्यासको खपत बढ्दै गएको जानकारी दिनुभयो। जाडोको बेला 5 देखि 10% ग्यासको खपत बढ्ने गरेको छ। चिसो मौसममा खाना पकाउनुका साथै ग्यास गिजरको प्रयोगले पनि यसको खपत बढ्ने गर्दछ। नेपालमा 70% ग्यास घरायसी र 30% औद्योगिक प्रयोजनमा खपत हुने गरेको छ। 59वटा ग्यास उद्योगले भारतका विभिन्न रिफाइनरी केन्द्रबाट ग्यास ल्याएर नेपालमा वितरण गर्दै आएका छन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सरकारी बजेटमा व्यापक भ्रष्टाचार गरेको भन्दै फिलिपिन्समा राष्ट्रपति र उपराष्ट्रपतिको राजीनामा माग गरिएको छ। राजधानी सहर मनिलामा भेला भएका हजारौं सर्वसाधारणले राष्ट्रपति फर्डिनान्ड मार्कोस जुनियर र उपराष्ट्रपति सारा दुतेरेतको राजीनामा माग गरेका हुन्। भ्रष्टाचार विरुद्धको नागरिक अभियानको नेतृत्वमा भएको विरोध प्रदर्शनका क्रममा राष्ट्र प्रमुखको राजीनामा माग गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। व्यापक चासोका साथ हेरिएको ट्रिलियन पेसो नामक घोटाला प्रकरणमा उच्च पदस्थ नेताहरूलाई सहयोग गरेको आरोप उनीहरूमाथि लागेको छ। सरकारी योजनाको ठेक्कामा अर्बौं रकम घुस लिएको तथा धेरै निर्माण आयोजनाहरू त्रुटिपूर्ण बनाएको समेत आरोप लागेको समाचारमा जनाएको छ। हालै आएका दुई शक्तिशाली टाइफुनका कारण 250 जना बढी नागरिकको मृत्यु भइसकेको अवस्थामा भ्रष्टाचार विरुद्धको अभियान तीव्र बनेको हो। भ्रष्टाचारको घटना सार्वजनिक भएपछि त्यहाँको सरकारका दुई मन्त्रीले राजीनामा समेत दिएका छन्।
भारतको छत्तीसगढको दन्तेवाडामा 37 माओवादीले आत्मसमर्पण गरेका छन्। उनीहरूमध्ये 27 जनाका साथमा 65 लाख भारतीय रुपैयाँ रहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। पुनर्स्थापनादेखि सामाजिक एकीकरणसम्मको पहलका रूपमा 12 महिलासहित 37 जनाले प्रहरी अधिकारी समक्ष उपस्थित भएको समाचारमा उल्लेख छ। सरकारको पुनर्स्थापना नीति अन्तर्गत आत्मसमर्पण गरेका कार्यकर्तालाई सिप विकास तालिम, कृषि लगायतका अन्य सुविधासहित तत्काल 50,000 उपलब्ध गराइने प्रहरी अधिकारीले बताएको द हिन्दूमा उल्लेख छ। प्रहरीका अनुसार पछिल्लो 23 महिनामा छत्तीसगढमा शीर्ष कार्यकर्तासहित 2200 भन्दा बढी माओवादीले आत्मसमर्पण गरेको बताइएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। कर्णाली एक्सले नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटमा काठमाडौँ गोर्खासँग पराजय बेहोरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा कर्णालीले दिएको 150 रनको लक्ष्य काठमाडौँले 18 ओभरमा 5 विकेटको क्षतिमा पूरा गरेको हो। यो सँगै काठमाडौँले 6 विकेटको जित निकालेको छ। काठमाडौँको जितमा जेराड इरास्मसले सर्वाधिक 43 रन बनाउँदा जोन सिम्पसनले 41 र बेन चार्ल्सवर्थले 34 रन जोडे। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको कर्णालीले निर्धारित ओभरमा 7 विकेट गुमाएर 149 रन बनाएको थियो। कर्णालीका लागि गुलसन झाले 22 बलमा 6 चौका 3 छक्का प्रहार गर्दै अभिजित 49 रन जोडे। यस्तै पवन सराफले 35 र मार्क वाटले 30 रन बनाएका थिए।
र विराट कोहलीको शतकको मद्दतमा इन्डियाले दक्षिण अफ्रिकालाई एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट सिरिजमा 350 रनको लक्ष्य दिएको छ। राँचीमा दक्षिण अफ्रिकाले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको घरेलु टोलीले निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 349 रन बनायो। इन्डियाका लागि कोहलीले 120 बलमा 11 चौका र 7 छक्का प्रहार गर्दै सर्वाधिक 135 रनको योगदान गरे। यो सँगै उनले आफ्नो वान डे करियरको 52औं शतक पूरा गरेका छन्। कोहली सबैभन्दा धेरै शतक बनाउने ब्याटर बनेका छन्। उनले सचिन तेन्दुलकरले को 51 शतकको कीर्तिमानसम्म तोडेका छन्। यस्तै कप्तान केएल राहुलले 60 र रोहित शर्माले 57 जोडे। दक्षिण अफ्रिकाका Marco Jansen, Nandre Burger, Corbin Bosch र टर्निल बार्टम्यानले समान 2-2 विकेट लिए। दक्षिण अफ्रिकाका अहिले जवाफी ब्याटिङमा रहेको छ। यसअघि भएको टेस्ट सिरिजमा इन्डिया दक्षिण अफ्रिकासँग पराजित भएको थियो। चौतर्फी आलोचनापछि इन्डियालाई घरेलु भूमिमा ओडीआई सिरिज जित्न पर्ने दबाव छ। ओडीआई सिरिज पश्चात इन्डिया र दक्षिण अफ्रिका बीच 5 खेलको T20I series हुनेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।